आज जन्म्यो मौरी, अब कति दिनसम्म घारभित्र अब 1देखि 3
त्यो पाले रहेछ क्या हो?
अँ, एउटाले त निरीक्षण गरिराखेको हुन्छ, डुलिरहेको छ क्या त्यहाँ, घार छुन्छन् कि क्यार्छन् भनेर।
दिनसम्म चाहिँ के काम गर्ने भयो त्यसले? खाने काम गर्ने भयो, कोषहरू सफा गर्ने भयो, होइन?
अनि त्यसले सङ्केत दिन्छ र अनि अरू निस्किने
अनि 3देखि 6सम्म के गर्ने भयो? बच्चाहरूलाई खुवाउने काम गर्ने भयो, होइन?
हो।
अनि त्यसपछि गएर चाहिँ 6देखि 12 के हुने भयो?
श्री ग्रन्थि निस्किन्छ।
सिरगन ग्रन्थि रसाउने भयो, रोयल जेली। अब त्यसले चाहिँ लार्भालाई चाहिँ रोयल जेली खुवाउने भयो, रानीलाई रोयल जेली खुवाउने भयो, होइन? अनि 12देखि 18 दिनसम्म के हुने भयो? मैन ग्रन्थि रसाउने भयो। त्यो प्रक्रिया त चलिरहेको छ नि, आज पनि अन्डा पारेको छ, भोलि पनि अन्डा पारेको छ, आजको आजै निक्लियो, भोलि भोलि निक्लियो नि।
12देखि 18 दिनसम्म मैन ग्रन्थि रसाउने अरे।
यदि चाहिँ तपाईँको चाहिँ त्यो प्रक्रिया रोकियो भने केही समय त मौरी हुने भयो। अनि त्यसपछि प्रक्रिया रोकिएपछि रोयल जेली बन्द हुने भयो, त्यसपछि चाहिँ गएर चाहिँ मैन ग्रन्थि रसाउनु छोड्ने भयो, अनि त्यो घार काम लाउने भयो।
लाउनु।
भएन।
अब चाहिँ यो चाहिँ 18 दिन।